सशस्त्र प्रहरी बलमा बसेर शान्ति सुरक्षामा खट्नुपर्ने, अमलचयन गर्नुपर्ने व्यक्तिले यति धेरै कुरा अध्ययन गरेको देखिन्छ। मैले यसो सरै हेरेँ, यो मानव शरीरदेखि लिएर यो विश्व ब्रह्माण्डको अथवा सृष्टिको विकास कसरी भयो, अहिलेसम्म कहाँ पुगेको छ, यो सृष्टिको सुरुवातदेखि अहिलेसम्मको पनि उहाँले यहाँ अध्ययन गरेको देखियो। अध्ययनबाट उहाँले केही त्यस्तो निष्कर्ष निकाल्न प्रयास पनि गर्नुभएको छ र विशेष गरी त्यसको साथै पछिल्लो पाटोमा उहाँले जीवनसँग, हाम्रा नियमित जीवनसँग सम्बन्धित कुराहरू, मनको सिद्धान्त, माइन्ड थ्योरी, मनोरोगहरूको बारेमा, सपनाको बारेमा, शरीर, यौवन, बुढ्यौली, जन्म, मृत्यु।
यस दर्शनको निर्माणको क्रममा मैले विद्यमान दर्शन, विज्ञान र आध्यात्मवादको अध्ययनका साथै मेरो चिन्तन कर्म सहितको अलग प्रयासबाट मैले परम सत्य वा अन्तिम सत्यको खोज गर्न सफल भएको छु। यस सिद्धान्तले ब्रह्माण्डलाई एकतापछिको विकसित अनेकतामा रहेको पुष्टि गर्छ। यसले गतिशील पूर्ण वायुमण्डलीय पिण्डको स्वरूपमा रहेको अन्तरिक्ष वा आकाशको व्याख्या गर्छ, किनकि हामी कहीँ कतै सृष्टिबाट अथवा कहीँ कतैबाट हामी क्रिएसन भएका हौँ भने क्रिएटरको सम्भावना छ, क्रिएटर हुनुपर्छ। चेतना, मन, आत्मा र शरीरको अन्तिम व्याख्या गर्दै मनको सिद्धान्तलाई प्रस्तुत गरिएको छ। यस दर्शनले जीवन र मृत्युको समेत व्याख्या गर्दै मनको सिद्धान्तलाई प्रस्तुत गरेको छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
मैले धेरै भन्नु पर्दैन, मलाई लाग्छ द्वन्द्वराज जोशीजी बझाङ जस्तो दुर्गम जिल्लामा बसेर सशस्त्र प्रहरी बलमा काम गरेर यति मेहनत गरेर एउटा राम्रो पुस्तकको रूपमा जसरी उहाँले यो पुस्तक निर्माण गर्नुभयो, यसको लागि म विशेष गरी लेखकलाई मेरो तर्फबाट र एउटा बझाङ जिल्लाको जनप्रतिनिधिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई लागेको थियो यो सशस्त्र प्रहरी बलमा बसेर शान्ति सुरक्षामा खट्नुपर्ने, अमलचयन गर्नुपर्ने व्यक्तिले यति धेरै कुरा अध्ययन गरेको देखिन्छ। मैले यसो सरै हेरेँ, यो मानव शरीरदेखि लिएर यो विश्व ब्रह्माण्डको अथवा सृष्टिको विकास कसरी भयो, अहिलेसम्म कहाँ पुगेको छ, यो सृष्टिको सुरुवातदेखि अहिलेसम्मको पनि उहाँले यहाँ अध्ययन गरेको देखियो। विज्ञानका पनि धेरै कुराहरूको उहाँले अध्ययन गरेको देखिन्छ। यद्यपि सुरेश सरले भन्नुभयो विज्ञानको बारेमा निर्णय गर्ने अन्तिम अधिकार सामान्यतया अप्ठ्यारो छ नि, यो अन्तिम सत्य जो लेख्नुभयो यसलाई फेरि अर्को पछिल्लो संस्करणमा यसलाई अलिकति ध्यान दिएला, किनभने हामीले अन्तिम सत्यभन्दा अन्तिम सत्य स्वीकार गर्नका लागि त्यसको विधि, प्रक्रिया, पद्धति होला। तर पनि मैले हेरेँ उहाँले जीवनमा यति उपयोगी कुरा, यति राम्रो कुराहरू पनि उल्लेख गर्नुभएको छ। मैले माथिबाट हेर्दै जाँदा एक ब्रह्माण्डको सिद्धान्त, एक ब्रह्माण्डको सिद्धान्तको समीकरणदेखि लिएर सृष्टिको विकासक्रमदेखि लिएर आकाशीय पिण्डहरू जुन वैज्ञानिकहरूले विभिन्न समयमा पत्ता लगाएका थ्योरीहरूको पनि व्यापक ढङ्गले अध्ययन गर्नु पनि भएको छ। अध्ययनबाट उहाँले केही त्यस्तो निष्कर्ष निकाल्न प्रयास पनि गर्नुभएको छ र विशेष गरी त्यसको साथै पछिल्लो पाटोमा उहाँले जीवनसँग, हाम्रा नियमित जीवनसँग सम्बन्धित कुराहरू, मनको सिद्धान्त, माइन्ड थ्योरी, मनोरोगहरूको बारेमा, सपनाको बारेमा, शरीर, यौवन, बुढ्यौली, जन्म, मृत्यु, यी सबै कुराहरूदेखि लिएर श्वास के हो, प्रश्वास के हो, कर्म के हो, ज्ञान के हो, आध्यात्म के हो, धर्म के हो लगायतका धेरै कुराहरूमा उहाँले जसरी अध्ययन मनन गर्नुभएको छ, त्यसलाई छोटो रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। यसको बारेमा फेरि सबै पाठकहरूले, सबै लेखकहरूले पढेर उहाँलाई थप सल्लाह सुझाव दिएर अझै पछिल्लो चरणमा यसलाई अझै अनुसन्धानमूलक बनाउनका लागि ठुलो सहयोग मिल्नेछ। र यो पुस्तक लेखनमा उहाँले धेरै अथक मेहनत परिश्रम गर्नुभएको छ र हाम्रो लेभलको दिमागले त सट्टै यसको बारेमा टिका टिप्पणी गर्न म सक्दिनँ। सुरेश सरले त्यसको बारेमा आलोचना कुरा राखिसक्नुभयो। अब हाम्रो सम्मानित त अलि दर्शनमा अझै विज्ञ हुनुहुन्छ, उहाँले धेरै कुरा उहाँलाई सुझाव पनि दिनुभएको छ, अझै पनि सुझाव दिनुहुनेछ। म व्यक्तिगत ढङ्गले फेरि पनि लेखकलाई आएका सल्लाह सुझावलाई पनि सङ्कलन गरेर अझै यो पुस्तकलाई राम्रो बनाउने, सबैका लागि अन्तिम सत्य बनाउनका लागि अझै धेरै प्रयास गर्नुहुनेछ भन्दै शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
लामो समयदेखिको खोज, अनुसन्धान, अध्ययन, अभ्यास, जागरण र अनुभवका माध्यमबाट 9 वर्षको अथक प्रयासपछि यस गतिशील भौतिकवादको रचना गर्न सफल भएको छु। यस दर्शनको निर्माणको क्रममा मैले विद्यमान दर्शन, विज्ञान र आध्यात्मवादको अध्ययनका साथै मेरो चिन्तन कर्मसहितको अलग प्रयासबाट मैले परम सत्य वा अन्तिम सत्यको खोज गर्न सफल भएको छु। गतिशील भौतिकवाद आफैमा पूर्ण दर्शन हो। यस दर्शनलाई मैले मेरो मस्तिष्कको प्रयोगशालामा परीक्षण गरिसकेको भए तापनि यस दर्शनले विज्ञानका विद्यमान केही प्रावधानहरूको सम्बोधन गर्न सकेको छैन होला। तथापि विचारको परीक्षणका माध्यमबाट आजको विज्ञानले समेत यस दर्शनलाई प्रमाणित गर्न सक्ने आधारको निर्माण भएपछि मात्र मैले यस गतिशील भौतिकवादलाई आम जनमानस समक्ष प्रस्तुत गरेको छु। यस दर्शनभित्र मुख्यतया तीनवटा विषयवस्तु समेटिएको छ। सुरुवातमा तत्त्वमीमांसाका आधारमा एक ब्रह्माण्डको सिद्धान्तलाई प्रस्तुत गरिएको छ। यस सिद्धान्तले ब्रह्माण्डलाई एकतापछिको विकसित अनेकतामा रहेको पुष्टि गर्छ। यसले गतिशील पूर्ण वायुमण्डलीय पिण्डको स्वरूपमा रहेको अन्तरिक्ष वा आकाशको व्याख्या गर्छ, किनकि हामी कहीँ कतै सृष्टिबाट अथवा कहीँ कतैबाट हामी क्रिएसन भएका हौँ भने क्रिएटरको सम्भावना छ, क्रिएटर हुनुपर्छ जुन एब्सोल्युट स्थितिमा छ र हामी त्यस एब्सोल्युट गतिशील पदार्थको रिलेटिभ तत्त्व नै हामी हौँ भन्ने कुराको मुख्य पुष्टि यस गतिशील भौतिकवादले गर्दछ। दोस्रो, ज्ञान मीमांसाका आधारमा चेतना के हो त? चेतना कसरी निर्माण हुन्छ? मन के हो? आत्मा के हो? हामीसँग भएको मन, आत्मा हामीभित्रै छ। हामीले खोज्न सक्छौँ कि सक्दैनौँ? हामीले प्रयास गऱ्यौँ भने भेटिन्छ कि भेटिँदैन? तथापि मैले जुन 7 वर्षको अथक मेहनत मन खोज्नका लागि प्रयोग गरेको छु, आफैमाथि त्यसको विभिन्न परीक्षणहरू गरेको छु। त्यसका आधारमा मस्तिष्कसँग भएका सूचनाहरूले हाम्रा इन्द्रिय मार्फत हाम्रो मस्तिष्कमा स्टोरेज हुने सूचनाहरू कसरी मुभ हुन्छन् न्युरोनको स्थितिमा र तिनले हाम्रो शरीरभित्र कसरी एउटा करेन्टको स्थितिमा करेन्ट र भोल्टेजलाई कसरी डिसब्यालेन्स गर्छ र शारीरिक अनुभूतिको आधारमा हामी कसरी डराउँछौँ, कसरी आत्तिन्छौँ, कसरी हामी खुसी हुन्छौँ, यसका भावनाहरूको विकास अथवा संवेगको विकास मनले कसरी गर्छ भन्ने एउटा गति सञ्चार प्रणालीको विकास गरेको छु। मैले यसमा मन र आत्मालाई अन्तिम व्याख्या गरेको छु, किनकि यो मेरो अनुभूति मात्र होइन, प्रयोगको चरणबाट प्राप्त भएको स्थिति हो। त्यसैले मनका लागि हामीभित्र नै हामीले आफैले अनुभूति गर्न सक्नुपर्छ। चेतना, मन, आत्मा र शरीरको अन्तिम व्याख्या गर्दै मनको सिद्धान्तलाई प्रस्तुत गरिएको छ। यस दर्शनले जीवन र मृत्युको समेत व्याख्या गर्दै मनको सिद्धान्तलाई प्रस्तुत गरेको छ। साथै जीवन र मृत्युको समेत व्याख्या गर्दै हामी को हौँ भन्ने प्रश्नको जवाब दिएको छ। तेर्सो तत्त्व के छ भने यसमा मूल्य मीमांसालाई आधार बनाउँदै मानव विज्ञानसहितको मानव शास्त्रका आधारमा मानवीय व्यवहारको समेत अध्ययन गरी प्राकृतिक स्थितिमा हामी प्रकृतिमै छौँ, हामी प्रकृतिभन्दा बाहिर छैनौँ। त्यसैले प्राकृतिक स्थितिमा प्रकृतिले निर्माण गरेका विभिन्न जातहरू, स्पेसिसहरू मध्येमा एउटा मानव जाति उत्कृष्ट चेतनासहितको विकसित चेतनासहितको मानव एउटा फरक भिन्न जाति हो, होमोसेपियन्स हो, जहाँ डार्विनले भन्नुभएको छ र उहाँले प्रयोग पनि गर्नुभएको छ। हामी विकसित इभोल्युसनको चरणबाट आएका हौँ। हामी ढुङ्गे युग हुँदै मानव चेतनाको विकास गर्दै आजको चरणसम्म पुगेका छौँ। यदि इभोल्युसन प्रकृतिमा छ भने इभोल्युसन प्रत्येक स्थितिमा छ, सृष्टिमा पनि इभोल्युसन छ। जुन सुरुवाती सृष्टि छ त्यो सृष्टिले नै इभोल्युसन गरेका कारण हामी इभोल्युसनबाट यहाँ आइपुगेका हौँ भन्ने मेरो बुझाइ हो। त्यही बुझाइका आधारमा हामी प्रकृतिबाट केवल मानव जाति मात्र भएको व्याख्या गर्दै मानव जातिवादको अवधारणा प्रस्तुत गरिएको छ। गतिशील भौतिकवादले दर्शनका मूल तत्त्वहरूलाई समेत परिष्कृत गर्दै वैज्ञानिक ढङ्गबाट प्रस्तुत गर्ने प्रयास गरेको छ। मलाई आशा छ मेरो 9 वर्षको खोज र मसँग भएको एक थान मनमाथि 7 वर्षसम्मको प्रयोगबाट जुन परिणाम आएको छ यसले आम मानव जातिको हितमा काम गर्नेछ। त्यसैले यो कर्म अब मेरो कर्म मात्र रहेन, यो नेपाल राज्य र आम मानव जातिको कर्म बन्न सक्यो। म नेपाल राज्य र राज्यका सम्बन्धित निकायहरू, सम्बन्धित विज्ञहरू तथा प्रिय पाठकवर्गहरूलाई समेत विनम्र अनुरोध गर्दै यस गतिशील भौतिकवादलाई थप अनुसन्धान तथा छलफलको विषय बनाइदिएर मैले रचनात्मक समालोचना प्राप्त गर्न सकौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।